नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा पनि वर्तमान एमाले अध्यक्ष केपी शर्मा ओलीको उम्मेद्वारी रहने पक्का छ। पार्टी आफू बिना नचल्ने मनसाय बोकेका एमाले अध्यक्ष ओलीले नेतृत्व सुम्पिने सवालमा चासो देखाउँदैनन्। पार्टीभित्र ओली हाबी हुँदा अन्य नेताहरूले पार्टीको नेतृत्व गर्ने अवसर पाएका छैनन्। ओलीसँग भिडे सकिन्छु भन्ने मनको बागले पार्टीभित्रका नेताहरूलाई खाइरहेको छ। पार्टीका नेताहरूलाई यो पनि थाहा छ, ओलीसँग जुध्यो भने सकिन्छु भन्ने। ओलीसँग भिडेकै कारण धेरैको राजनीतिक यात्रा टुङ्गिएको छ। त्यसैले ओलीसँग भिड्नको लागि तयार अहिले पार्टीमा कोही देखिएका छैनन्। जस्तो सुकै अवस्था आए पनि ओलीले अध्यक्ष पद छोड्ने अवस्था कमै देखिन्छ। एमाले भित्र पनि पार्टीको नेतृत्व गर्ने आकांक्षा भएका नेताहरू तमाम छन्, तर ओलीकै डरका कारण मौन बस्नुपर्ने बाध्यता पनि केन्द्रीय नेताहरूमा देखिन्छ। एमालेमा ओली रहुन्जेलसम्म पार्टीको नेतृत्व अरूले पाउने कल्पना गर्नु भनेको फलामको चिउरा चपाउनु जस्तै हो। एमालेका नेताहरू कारबाहीमा पर्ने डरले पनि पार्टीको नेतृत्व म गर्न सक्छु भनेर खुलेर भन्न सक्दैनन्। एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा निर्वाचन हुने कुनै सम्भावना नरहेको एमाले उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पनि प्रश्न पारिसकेका छन्। पौडेल भन्छन्, अब हुने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन नीति र नेतृत्व दुवै प्रश्नमा पूर्ण सहमतिका साथ सम्पन्न हुनेछ। अन्य पदहरूमा निर्वाचन भएछ भने पनि मूल नेतृत्वमा अध्यक्ष पदमा निर्वाचन हुने कुनै सम्भावना छैन। ओलीले एमालेलाई मात्र नभएर सिंगो राष्ट्रलाई सफल नेतृत्व प्रदान गरेको जिकिर उनको छ। नेतृत्व भनेको रहरको विषय पनि होइन, यो त इतिहास, योगदान, क्षमता र राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्यताको विषय पनि हो। म स्पष्ट भाषामा भन्न चाहन्छु, 11औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मतिका साथ उहाँ केपी ओली नै अध्यक्षमा निर्वाचित हुनुहुन्छ। यस विषयमा कसैको पनि आपत्ति रहँदैन। हुन त पौडेलले यो सब जानेरै भनेका हुन्, किनभने ओलीको विरुद्ध बोल्यो भने भोलिका दिनमा ओलीकै कारबाहीको गोलीको खानुपर्ने अवस्था आउन सक्ने आधार पौडेलको अभिव्यक्तिमा देखिन्छ। पार्टीभित्र एकलौटी शासन चलाइरहेका ओलीको दम्भ भत्काउने आँट कसैले गरेका छैनन्। एमालेका पालिका नेतादेखि केन्द्रीय तहका नेताहरूसम्मकाले ओलीको हरिमण्डली गाएर बस्नु बाहेक विकल्प छैन। एमाले नेताहरू नै ओलीसँग क्षमता, सक्रियता र नतिजामूलक कामसँग तुलना गर्ने अर्को कुनै नेता नभएको बताउँदै आएका छन्।